ऐतिहासिक पुरातात्विक सम्पदाले भरिपूर्ण चाहिँ सफा सुन्दर भक्तपुर नगरी, जहाँ चाहिँ आफैमा निकै नै नाम चलेको सफा सुन्दर कला संस्कृतिले भरिपूर्ण छ भक्तपुर नगरीमा चाहिँ यहाँबाट स्वागत छ। अहिले चाहिँ थोरै पानी परिरहेको अवस्था छ। प्राचीन पुरातात्विक कला, काष्ठकला, वास्तुकला सम्पूर्ण कलाहरूले सजिएको चाहिँ भक्तपुर दरबार स्क्वायर निकै नै कलात्मक शैलीमा चाहिँ निर्माण भएको जुन वास्तुकला छ, यहाँको संस्कार छ, संस्कृति छ, यो चाहिँ निकै नै महत्त्वपूर्ण छ। अहिलेसम्म संरक्षित सहरहरूमध्ये भक्तपुर प्राचीन इतिहास बोकेको यो भक्तपुर नगरीमा सबैलाई स्वागत छ। हजुर, नमस्ते बाबाई। मसिनो सिमसिम पानी चाहिँ परिरहेको अहिले अवस्था छ। हुन त मनसुनको समय त होइन, करिब करिब आज हामीले जेठको 28-29 गतेमा पुगेछौँ हामी। बर्सात सुरु भएको त पक्कै पनि होइन, तैपनि अब नेपालको मौसमको चाहिँ कुनै भरोसा ठेगाना हुँदैन, जतिखेर पनि पर्न सक्छ। यो हाम्रो चाहिँ बङ्गालको खाडी आउनेको चाहिँ मनसुनको प्रभाव पर्ने हाम्रो चाहिँ मनसुन हो यो। निकै नै सफा सुन्दर कलात्मक शैलीमा सजिएका यी हाम्रा प्राकृतिक संरचनाहरू, धरोहरहरू, संस्कार संस्कृति बोकेका यी र मठ मन्दिर दरबार जे जति छन् निकै कलात्मक शैलीमा सजिएका छन्। यिनै संस्कार संस्कृति हाम्रो परम्परा हाम्रो नेपालीहरूको वेशभूषा हेर्नका लागि चाहिँ विश्वका चाहिँ धेरैजसो देशबाट चाहिँ यहाँ पर्यटकहरू आउनुहुन्छ, जसलाई चाहिँ हामीले स्वागत गर्न पाउनु, हामीले स्वागत गर्दा गर्दै पनि कति चिजमा चाहिँ हामीले सम्मान, हाम्रो यहाँको चाहिँ अब भनौँ न हामीले सेवा सुविधा दिन नसक्नु, त्यो हामीमा आफैमा कमजोरी हुनसक्छ। जे जस्तो भए पनि विभिन्न देशका पर्यटकहरू चाहिँ निकै रमाउने ठाउँ यो भक्तपुर दरबार स्क्वायर क्षेत्र निकै सफा छ, सुन्दर छ। यहाँ चाहिँ कुनै फोहोर, कुनै त्यस्तो कुनै माग्ने, कसैलाई दुःख, पर्यटकलाई दुःख दिने कुनै त्यस्तो जमात चाहिँ यहाँ चाहिँ छैन। जुन चाहिँ हामीले काठमाडौँ महानगरपालिकामा देख्न सक्यौँ, जुन माग्नेको सहर भनौँ, फोहोर मैला भनौँ, अब अव्यवस्थित चाहिँ संस्कार संस्कृति काठमाडौँमा हुर्किएको छ। तर भक्तपुर जिल्लामा चाहिँ जुन दरबार क्षेत्र स्क्वायरमा चाहिँ कुनै त्यस्ता विकृतिहरू चाहिँ डिस्टर्बेन्सहरू यहाँ देख्न सकिँदैन। यहाँ स्फूर्ति रूपमा चाहिँ आएका यहाँ पर्यटकहरू मजाले घुम्न पाउँछन्। कुनै कसैले यहाँ डिस्टर्ब गर्दैन, कुनै बार्गेनिङ हुँदैन, कुनै जबरजस्तीकरण हुँदैन। यति यहाँ आउने पर्यटकहरू यति मजाले यति खुसी र रमाएर जानुहुन्छन्। जुन भक्तपुर दरबार क्षेत्र स्क्वायरमा यो अगाडिको देखेको भक्तपुर दरबार सङ्ग्रहालय हो। निकै नै कलात्मक शैलीमा चाहिँ निर्माण भएका यी हाम्रा पुराना चाहिँ संरचनाहरू, हाम्रो यो संस्कार के अरे संस्कृति, हाम्रै परम्पराहरू, यसलाई हामीले जोगाउन सक्यौँ भने मात्रै आउने भावी पुस्ताले पनि यसलाई देख्न पाउनेछन्, हेर्न पाउनेछन्। यी पुरै काठै काठले बनेका यी काष्ठकलाका चाहिँ मानव निर्मित भौतिक संरचनाहरू, माटोबाट बनेका यी घिमाटीका छानाहरू, यी सजिएका तोरणहरू निकै कलाकृतिका चाहिँ उत्कृष्ट नमुना हुन्। जसलाई हामीले जोगाउन सकेनौँ भने भावी पुस्ताले देख्न पाउने छैनन् यी हाम्रा यी प्राचीन सभ्यताहरू।